त्यो कारागार पनि फेक हो, नक्कली हो, त्यही नै हो। हामी गएर उभिएर घाम लाग्छ, उहाँभित्र हुनुहुन्छ, घाम लागेपछि छाता ओढेर उहाँसँग संवाद गर्ने ठाउँ त्यही नै हो। आज जुन फोटो आएछ नि
त्यो एआइसिआई भन्ने आएको छ,
एआईबाट भन्ने कुरा बाहिरिरहेको छ, नयाँ पत्रिकाले माफी पनि मागेको छ।
त्यो एकदम होइन, त्यो यथार्थ चाहिँ त्यही नै हो क्या। त्यो झ्यालमा त्यो प्लाइवुड ठोकेकै छ, त्यो डन्डीवाला झन्डा उनै छ, त्यो अगाडि बेन्च छ, त्यो बेन्च अगाडिको तिनवटा खुड्किला मलाई याद भयो। हामी पनि फोन चाहिँ लान पाउँदैनौँ, त्यो हुन सक्ला, तर आशय त्यो ठ्याक्कै फोटो नै हो कि होइन मलाई भएन, तर त्यो सक्कल हो क्या त्यो
भनेको मोडिफाई अलिकति फिनिसिङ दिया हो। नेपाली कङ्ग्रेसका महामन्त्रीले भन्नुभयो कि तपाईँहरूले सोझा साझालाई चाहिँ बेकुफ बनाइरहनु भएको छ र सिग्नेचर चाहिँ दिनानुदिन यति लाख पुग्यो उति लाख पुग्यो भन्ने हुन्छ। के तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले सिधा सादा जनताको सेन्टिमेन्टमा खेल्नु भएको सिग्नेचरमा गम्भीर आरोप लगाउनु भयो कि महामन्त्रीले?
होइन। यसमा हाम्रो प्रवक्ताज्यूले एकदम स्पष्ट बनाइसक्नु भएको छ। र अहिले अब उहाँ अब धेरै छुचो नहौँ, आज हाम्रो सुखद दिन छ होइन, धेरै छुचो नहौँ, उहाँहरूको
सुखद दिन भन्नाले के इङ्गित गर्न खोज्नु हो?
लेभलमा झरेर अब प्रतिवाद गरिराख्न पनि आवश्यकता भएन।
होइन, तपाईँहरू त बोल्नै छोड्नुभयो अरे।
जन
काङ्ग्रेसमा हुँदा उहाँहरू बडा बोल्नुहुन्थ्यो, राजसभामा गएपछि त साथीहरूको बोल्ती बन्द भयो भन्नुभएको छ कि 38 मिनट बोल्दा सदनमा।
उहाँ म चुनाव लड्दै गर्दा दमौलीमा सारी बाँड्दै हुनुहुन्थ्यो, त्यसपछि दुई तिनचोटि संसदमा बोल्या सुने, त्यहाँबाट हिमाल चढ्दै हुनुहुन्छ भन्ने सुने होइन, बेपत्ता गफ्स पनि दिइराख्नु भएको थियो घोषणापत्रहरूको इङ्गित गरेर होइन। घोषणापत्र ड्राफ्टिङ कम्युनिटीको संयोजकै म यो, उहाँले नै चिठी काटेर दिनुभएको छ, अब हाक्का हाक्की झुटै बोलिदिनु भयो होइन। त्यतातिर नजाउँ। यसको बारेमा हाम्रो लेभलबाट प्रतिवादै गर्न नपर्ने गरेर भर्खर रूपन्देही 3 मा उम्मेदवार बन्न आउनु भएको छ नि आकाङ्क्षी सुलभ खरेल, यति मिठो उत्तर दिनुभएको छ उहाँले 3-4 हप्ता अगाडि। त्यो रिफर गर्नलाई उहाँलाई रिडिङ लिस्ट यसो पढेर त्यो जवाफ काफी छ, हामीले त्यो व्याख्या गर्न पनि परिराख्न परेन। तर मोटामोटी धेरै साथीहरूले छुटाउनु भएको छ भने अदालत यस्तो कुराहरूबाट अफेक्टेड हुँदैन, हुनु पनि हुँदैन। र भएछ भने पनि हुने हाइपोथेटिकल घटनामा पनि त्यो न्यु देखाएर जनताको आवाज बन्द गर्न पाइँदैन भन्ने एउटा असाध्यै शक्तिशाली लोकतान्त्रिक सिद्धान्त चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ।
त्यो खालको प्रस्फुटन चाहिँ किन भयो त?
कुन चाहिँ
तपाईँहरू यता आएर उहाँहरूलाई चाहिँ अलि चित्त नबुझ्या हो कि राजसभामा आएर प्रस्फुटन त भयो आखिर।
यसलाई अङ्ग्रेजीमा एक्जिस्टेन्सियल क्राइसिस भन्छन् होइन। डर छ नि त 84को होइन, ख्याल ख्याल गर्दा गर्दै पत्ता साफै भइने हो कि भन्ने चिन्ता जागेको छ साथीहरूमा। त्यो बरबराहट उहाँहरूको जुन उचाइ हो, उहाँहरूलाई मैले आजसम्म यी दुइटै महामन्त्रीलाई खासै गाली गरेको छैन नि होइन, यत्रो 2-2.5 वर्ष भयो, तर उहाँहरू किन बरबराउनुहुन्छ होइन? अब अचम्म लाग्छ मलाई। त्यसैले यसमा धेरै बोलिराख्ने आवश्यकै छैन। हाम्रो सुलभ खरेलले जवाफ दिइसक्नुभयो। ल अहिले त्यहाँ हजुर
मान्यज्यू, जस्तो एउटा मात्रै प्रश्न, जुन रूपन्देही अदालतमा तपाईँहरूलाई जुन किसिमको बिगो तिरेर तपाईँहरू रविको रिहाईको पक्षमा, मतलब तपाईँहरूको पक्ष रबि लामिछानेको पक्षहरू बिगो तिरेर निवेदन जुन दिनुभएको छ, त्यसको पेशी मङ्गलबार र बुधबार तोकिएको रहेछ।
को तपाईँ भने
त्यो पेशी सारियो अरे। हल्ला के छ भने तपाईँ अनुकूलका न्यायाधीशहरू बेन्चमा भएको बखत मात्रै पेशी चढाउने गरी चाहिँ त्यस्तो तयारी भइरहेको छ भन्ने कुरा आइरहेको छ। यो विषयमा सत्यता छ कि छैन, यो अलि प्रश्न पारिदिनु पर्यो।
यो रबि लामिछानेजीको सचिवालय मार्फत नै उहाँको कानुनी प्रक्रियाहरू अगाडि बढिरहेका छन्। हामीले बाहिरबाट नैतिक समर्थन गर्ने, यो मुद्दालाई जनतामा बुझाउने कुराहरू होइन, त्यसमा हामी लागिरहेका छौँ। ठ्याक्कै न्यायिक प्रक्रियाका डिटेलहरू इत्यादिमा चाहिँ पार्टी अहिले त्यसमा इन्भल्भ भएको छैन भनौँ न। भर्खर केन्द्रीय समितिको बैठक भयो, त्यहाँ छलफल भएर यसो गर्ने उसो गर्ने भन्ने छैन। रविजीसँग हाम्रो एकदम नियमित भेटघाट संवाद भइ नै राखेको छ सचिवालयसँग पनि। तर यो कानुनी प्रक्रियामा चाहिँ हाम्रो एउटा स्पेसल टिमले नै काम गरिरहेछ, पार्टी यसमा इन्भल्भ छ।
यो कारागारको मानव अधिकार हननको कुरा चाहिँ के हो ठ्याक्कै?
त्यो पेपर पढ्न नदिने, भेन्टिलेसन नभएको,
त्यो चाहिँ आज त्यो चाहिँ
बजेट पुगेन रे न्युज पेपर पढ्नलाई।
पछिल्लो 3-4 दिनमा अझ विशेष गरेर कडी कडाउ गरिएको भन्ने छ। अब हामीहरू त उहाँलाई भेटेको कति 3-4 महिनादेखि नियमित हामी भेटि नै राखेका छौँ। त्यो कारागार पनि फेक हो, नक्कली हो, त्यही नै हो। हामी गएर उभिएर घाम लाग्छ, उहाँभित्र हुनुहुन्छ, घाम लागेपछि छाता ओढेर उहाँसँग संवाद गर्ने ठाउँ त्यही नै हो। आज जुन फोटो आएछ नि
त्यो एआइसिआई भन्ने आएको छ,
एआईबाट भन्ने कुरा बाहिरिरहेको छ, नयाँ पत्रिकाले माफी पनि मागेको छ।
त्यो एकदम होइन, त्यो यथार्थ चाहिँ त्यही नै हो क्या। त्यो झ्यालमा त्यो प्लाइवुड ठोकेकै छ, त्यो डन्डीवाला झन्डा उनै छ, त्यो अगाडि बेन्च छ, त्यो बेन्च अगाडिको तिनवटा खुड्किला मलाई याद भयो। हामी पनि फोन चाहिँ लान पाउँदैनौँ, त्यो हुन सक्ला, तर आशय त्यो ठ्याक्कै फोटो नै हो कि होइन मलाई भएन, तर त्यो सक्कल हो क्या त्यो।
भनेको मोडिफाई अलिकति फिनिसिङ दिया हो।
कसैले तपाईँहरूको पश्चिमा मुलुकहरूमा कोर्टमा गएर फोटो खिच्न पाइँदैन यसरी क्यामेराले, अनि त्यहाँनिर त्यो अभियुक्तहरूको कसलाई कठघरामा उभ्याएर बयान लिन्छन् नि, त्यो स्केच आउँछ क्या समाचारहरूमा, त्यसलाई स्केचै माने पनि त्यो यथार्थ हो, सक्कल त्यो। हामी किन त्यहाँ त दर्जनौँ पटक गएर बसेका छौँ नि त, छाता ओढेर त्यो बेन्चमा बसेर उहाँसँग अहिलेसम्म त घन्टौँ गफ गरियो होला होइन। त्यसैले त्यो त्यो बिम्ब चाहिँ अलिकति दुःख लाग्दो नै छ, बाहिर ताल्चा नै हुन्छ। यो पनि तपाईँहरूले मलाई सोध्दै थियो आज एकजना भाइले, त्यो ढोका बाहिर पर ताल्चा छ दाइ भन्यो, छ।
ए ढोकामा ताल्चा हुन्छ
म आफैले नोटिस गर्दा त्यो चसक्क भएको थियो क्या त्यो ताल्चा। र यो विवादमा किन आयो भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बाहिर ए बाबा पत्रिका पनि यो त पञ्चायतमा पनि हुँदैन थियो भनेर जुन भन्नुभयो नि, त्यसपछि अहिले यो अटेन्सन भयो। र नयाँ पत्रिकाले जुन मेरो अर्को प्रश्न पनि छ क्या, यत्रा राष्ट्रिय दैनिकहरू तपाईँहरूले न्याय गरिराख्नु भएको छ, समाचार प्रेषित गरिराख्नु भएको छ होइन, तर यो मूलधारे मिडियाले कहिलेकाहीँ गुनासो गर्छ क्या, खै हाम्रो त सान्दर्भिकतै सिद्ध्याइदियो तिमीहरूले पनि भन्छन् होइन, 12 भाइदेखि लिएर अन्य प्रसङ्गहरूमा। तर यति महत्त्वपूर्ण विषयमा होइन कुनै कभरेज छैन होइन। एउटा नयाँ पत्रिकाले ठाउँ दिएर चाहिँ जनतामा सूचनाहरू पुर्याइरहेको छ, नभए तपाईँहरू जस्ता युट्युबर अल्टरनेटिभ मिडिया भनौँ न बाट गएकोले नै अहिले जनताहरू सुसूचित भए। त्यो सुसूचित भएकै कारणले हस्ताक्षरमा पनि आज हामीले 32 लाख नगायौँ होइन, अर्को 66 लाख त त्यो आउनै बाँकी छ होइन गएको कागज, र अब 38 लाखसम्मको सर्कुलेसनमा छ।
मतलब अराउन्ड 40 लाख भइसक्यो।
र हामीले के भनेका छौँ भने यसलाई दसैँ तिहार छठ मधेसलाई पनि इन्क्लुड गरेर छठसम्मै हाम्रो यो जान्छ होइन। र यो चाहिँ जनताको आवाजलाई दस्तावेजीकरण गरे हो क्या। त्यसैले यसले त्यो अघिकोमा त्यो मैले भनिहालेँ नि, हामीहरूले पनि प्रतिवाद गर्न नपर्ने गरेर साथीहरूले तलैबाट जवाफ दिइसक्नु भएको छ। यो चाहिँ लोकतान्त्रिक स्पिरिटसँग जोडिएको कुरा हो। ल साथीहरू,
अब फाइनेन्सियल कुरा पनि गरौँ न, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पैसा भएको हो कि नभएको होइन, छ भनौँ भने पैसा पनि अलिकति पब्लिकबाट लिइरहेछ, छैन भनौँ भने फेरि 2 करोड 74 78 लाखको बिगो पनि रविजीको लागि आइरहेछ, के हो भनिरहेछ।
होइन रविजीको त व्यक्तिगत नै हो होइन, पार्टीले त्यस्तो सहयोग गर्न सकेको छैन। सामान्य हामीले अलिकति लिगल डिफेन्स फन्ड भनेर बनाएका छौँ। आज रविजीलाई पर्यो, भोलिपल्ट भोलि अरू नेताहरूलाई पर्न सक्छ। एउटा सामान्य लिगल डिफेन्स फन्ड भनेर यसलाई फर्मलाइज गरेर नै गरौँ। स्वैच्छिक योगदान दिन सक्ने साथीहरूले दिनुहुन्छ भनेर त्यो छ। अहिले पुरै पारिवारिक स्रोत, शुभचिन्तकहरूको स्रोतबाट नै छ। त्यो परेको दिन त उहाँले कहाँबाट कसरी आयो भने खुलाइ नै हाल्नुहुन्छ। आफ्नै बहिनीले जग्गा बेचेर राखेकोदेखि लिएर श्रीमती निकिताजी मार्फत र शुभचिन्तकहरूले पनि गरिराखेका छन्। तपाईँले चितवनमा देख्नुभयो नि, लाल पूर्जाको मुठै ल्यायो नि जनताले होइन। सो विभिन्न त्यो चाहिँ रवि लामिछानेलाई 1.5-2 करोड जुटाउनलाई शुभचिन्तकहरूको कमी छ जस्तो लाग्दैन।
अब जुन जिल्ला अदालतले अब पेशी आज तपाईँहरूले निवेदन दिनुभएको छ 19 गते, सुन्नु मैले भन्न खोजेको चाहिँ अब त्यहाँ जो त्यो अदालतले दिएको विषयमा चाहिँ तपाईँहरूले चाहिँ अब के भन्नुहुन्छ भन्ने हिसाबले हो के?
यो कानुनीमा धेरै नजाउँ भाइ, यो पार्टीसँग त्यतिसम्म उ भएन होइन, त्यो त्यति नजाउँ, त्यो नजाउँ भाइ, होइन, त्यो ठिक छ, thank you. त्यो व्यक्तिगत भयो।
अस्ति रूपन्देही जाँदाखेरि रूपन्देहीमा हाम्रो सभापतिलाई चाहिँ अहिले त्यहाँ पूर्वपक्षको लागि थुनामा राखिराखेको छ होइन। यो सन्दर्भमा रूपन्देहीकै सहकारी पीडित चाहिँ भनिएका व्यक्तिहरूलाई चाहिँ हामीले सोधपुछ गऱ्यौँ।
ए
तपाईँलाई थाहा छ कि रवि लामिछानेलाई चाहिँ जाहेरीवाला बाहेकका तपाईँलाई थाहा छ पीडितहरूलाई हामीले सोध्यौँ, तपाईँलाई थाहा छ कि यो रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा चाहिँ रकम अपचलन गरेको भनेर रवि लामिछानेलाई लगाइएको मुद्दाको चाहिँ ठोस प्रमाण के छ होइन, अथवा त्यसको चाहिँ तथ्य के छ भनेर सोद्धाखेरि हामीलाई थाहा छैन भन्नुभयो।
भनेको जाहेरीवाला कि त्योभन्दा बाहिरका? पीडितहरूलाई
अनि मैले उहाँलाई चाहिँ प्रहरीको तर्फबाट चाहिँ अदालतमा दायर भएको मुद्दाको एउटा ब्रिफिङ सुनाएँ। त्यो सुनाइसके पछाडि उहाँहरू झस्याङ्ग हुनुभयो होइन। रवि लामिछानेको त सहकारी रकम अपचलनमा कहीँ संलग्नता नै रहेनछ, त्यसै समातेर चाहिँ मुद्दा दर्ता गरिएको रहेछ भनेर उहाँहरू झस्याङ्ग हुनुभयो।
कहाँ राज्य व्यवस्थावाला सुनाउनु भयो क्या?
होइन, मैले चाहिँ यो चाहिँ जुन अदालत प्रहरीले अदालतमा जुन तथ्य भनेर चाहिँ पेश गरेको छ मुद्दाको तथ्य, त्यो विषय यसमा के लेखिएको छ भने सुप्रिम सहकारीबाट चाहिँ गोर्खा मिडिया प्रालीको नाममा पेस्की लगानी भएको र त्यसमा हस्ताक्षर गर्ने चाहिँ रकम माग गर्ने रवि लामिछाने हुनुहुन्न, अरू कसैले चाहिँ आफ्नो नाममा रकम लिएको छ र त्यो गोर्खा मिडियामा पठाएको छ र त्यस्तै तपाईँको अन्य व्यक्तिको नाममा चाहिँ ऋण देखाई चाहिँ कर्जा स्वीकृत गरी गोर्खा मिडियामा लगानी भएको भनेर चाहिँ यो दुईटा रकम जोडेर करिब करिब चाहिँ 10 करोडको चाहिँ त्यहाँ अङ्क लेखिएको छ।
के अदालतका? ए अदालत।
तर यो दुइटै कुरामा रवि लामिछानेलाई चाहिँ प्रहरीले किटानी गर्न सकेको छैन होइन, मात्रै के भने सङ्गठित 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 भनेको छ। यो फ्याक्ट जब मैले चाहिँ रूपन्देहीमा भने त्यसपछि रूपन्देहीका खुद सहकारी पीडितहरू दङ्ग पर्नुभयो, ए रवि लामिछानेको कहीँ कतै नामै त रहेनछ, यो नामै नभएको व्यक्तिलाई कसरी मुछेर चाहिँ मुद्दा लगाएको हो भनेर त्यहाँ चाहिँ मान्छेहरू चाहिँ एकदम झस्याङ्ग भए, यो त साह्रै अन्याय भयो भन्ने कुराहरू आए। अनि यस्ता फ्याक्टहरूलाई पनि यो रवि लामिछानेको सन्दर्भमा मात्रै होइन, यो देशमा अन्यायमा परेका, अत्याचारमा परेका, चाहिँ भ्रष्टाचारको चाहिँ दलदलमा चाहिँ चेपिएका मान्छेहरूको अथवा संस्थाहरूको अथवा व्यक्तिहरूको पनि चाहिँ न्यायको लागि यो खुल्ला मञ्च प्रयोग हुन सक्छ भनेर हामीले तयारी गरेका छौँ। यसमा चाहिँ अर्को अंशदेखि हामी चाहिँ 3 देखि 10 मिनटसम्म समसामयिक घटनाहरूलाई चाहिँ प्रस्तुति पनि गर्छौँ होइन। हाम्रो चाहिँ पार्टीको विचारको हिसाबले अथवा समसामयिक रूपमा आएका कुराहरूमा हाम्रो पार्टीको चाहिँ के धारणा छ त भन्ने त्यो कुराहरूलाई पनि प्रस्तुति गर्छौँ र पार्टीको नेतृत्व तहबाट र हरेक चाहिँ शुक्रबार चाहिँ हामीले चाहिँ एउटा विभागको प्रगति विवरण पनि त्यहाँ सुनाउँछौँ।
नेतृत्व तहबाट
जस्तै कुनै चाहिँ शुक्रबार कृषि विभागको होला, कुनै शुक्रबार सहकारी विभागको होला, कुनै शुक्रबार चाहिँ हाम्रो चाहिँ प्रशिक्षण विभागको होला। हामी कसरी जाँदैछौँ, कसरी यो खुल्ला आँगनको अवधारणा भनेको के भने हामीले पार्टीका धेरै चिजहरूलाई खुल्ला गरेर लान सक्छौँ, सार्वजनिक गरेर लान सक्छौँ र आम नागरिकलाई पार्टीले गर्न खोजेको एउटा अभ्यास के हो, प्रयास के हो र कसरी चाहिँ पार्टीले काम गरिरहेको छ भन्ने चिज खुल्ला रूपले हामी बताउन चाहन्छौँ। यही एउटा खुल्ला आँगनको अवधारणा हो। र यो सँगसँगै चाहिँ मैले अघि भने यो भेटघाट गर्ने, समय लिन नपर्ने, यहाँ आउँदाखेरि भेटघाट गर्न पाइने यो चिजलाई पनि हामी खुल्ला गर्छौँ। म मिडियाको साथीहरूलाई चाहिँ आज खुल्ला आँगनमा भेटघाटको लागि आउनुभएका हाम्रो चाहिँ साथीहरूसँग पनि एकचोटि संवाद गरिदिन म अनुरोध पनि गर्न चाहन्छु र म चाहिँ यो भेटघाटमा संलग्न हुन चाहन्छु।
संलग्न हुनुहोस्। तर खुल्ला दरबार भन्ने सुनिन्थ्यो होइन, तपाईँहरूले चाहिँ खुल्ला आँगन
खुल्ला मञ्च भन्ने छँदैछ होइन, लोकतन्त्रका आवाजहरू त्यहाँ हामीले गुन्जाउँछौँ।
हो, खुल्ला
राष्ट्रिय स्वतन्त्र पार्टीको पनि चाहिँ सुरुवाती चरणमा हामीले चाहिँ 2079 भदौ 11 जस्तो लाग्छ मलाई, त्यहाँ हामीले चाहिँ खुल्ला मञ्चमा एउटा सभा गरेका थियौँ। त्यसबाट उद्घोष भएको थियो कि हामीले चाहिँ देश विदेशमा पढे लेखेका चाहिँ युवाहरू अथवा चाहिँ त्यहाँ चाहिँ भएका नेपालीहरू जो स्वदेशमा आएर देश बनाउन चाहनुहुन्छ उहाँहरूलाई आह्वान गरेका थियौँ, स्वदेश फर्कनुहोस्, हामी सबैजना मिलेर देश बनाउँ भनेर त्यहाँ खुल्ला मञ्चबाट आह्वान गरेका थियौँ। त्यो आह्वान चाहिँ देशव्यापी रूपमा हामीले लगिराखेका छौँ र अहिले चाहिँ पार्टीले एउटा चाहिँ घोषणा नै गरेर चाहिँ खुल्ला आँगनको अवधारणामा हामीले चाहिँ यसरी अगाडि बढाएका छौँ। यसले चाहिँ अवश्य पनि
यो बसेर बसेर त्यही रूपन्देहीबाटै चाहिँ नि रणनीति तय गर्नुभयो कि यो पहिल्यैदेखि थियो तपाईँहरूको?
संवाद हुन्छ कि
यो चाहिँ रणनीतिक रूपमा भन्दा पनि यो चाहिँ कार्यक्रमको रूपमा लिएका छौँ। यसलाई चाहिँ किन यो भेटघाटलाई अलिकति चाहिँ खुल्ला गर्ने र थोरै समय व्यवस्थापन गर्ने, हरेक शुक्रबार 4 देखि 6 भनेपछि त कसैलाई सोधिराख्नु परेन होइन। त्यो दिन तपाईँको चाहिँ विशेष परिस्थिति कारणले गर्दाखेरि चाहिँ ठुलो चाडपर्व पर्यो होइन, जस्तै दसैँको चाहिँ मूल मूल पर्वहरू पऱ्यो भने हामी त्यो शुक्रबार गर्दैनौँ होइन, तिहारको मूल पर्वहरू पऱ्यो भने, तर सामान्य चाहिँ तपाईँको चाहिँ गाई जात्रा अथवा चाहिँ भोटे जात्रा यस्ता चिजहरूमा हामी गर्छौँ। सामान्य पर्वहरूमा जुन चिज जुन दिन हामी आफ्नो घरमै चाहिँ पर्वलाई धुमधामका साथ मनाउँदैनौँ त्यस्तो दिनहरू पनि यो चाहिँ शुक्रबार चलाउने गरी चाहिँ त्यो पर्व पनि यहीँ मनाउन सकिन्छ भने, जस्तै तिज पऱ्यो भने तिजलाई यही खुल्ला चाहिँ आँगनमा मनाउन सकिने गरी यसलाई चाहिँ हामी खुल्ला गर्ने गरी लिएर आउँछौँ। यो नियमित जान्छ।
जसरी महामन्त्री मैले एउटा यहाँ रोकेँ होइन, अब तपाईँलाई सभापतिज्यूले चाहिँ त्यहाँ एउटा भन्नुभएको थियो म भित्र बसिरहन्छु, तपाईँहरू बाहिर लडिरहनुहोस् भनेर।
कुनै पनि अभियान, कुनै पनि योजना
त्यो आउने बित्तिकै तपाईँहरूले एउटा यो कार्यक्रम खुला आँगन घोषणा गर्नुभएको छ, त्यो लडिरहने रणनीतिको पहिलो कदम हो यो खुला आँगन।
अब यसको साङ्केतिक कुराहरू हुनसक्छ। साङ्केतिक कुरा के हो भने हाम्रो सभापतिमाथि चाहिँ प्रतिशोधपूर्ण झुटा मुद्दा नै भन्छु म, मैले अघि भर्खर तथ्य एउटामा टेकेर मैले भनि नै सकेँ चाहिँ झुटा मुद्दा होइन।
तपाईँले त भन्नै पर्यो नि, त्यही पनि पार्टीमा हुनुहुन्छ।
यो त तपाईँले चाहिँ मुद्दाको ब्रिफिङ हेर्नुभयो, चाहिँ तपाईँको त्यो निवेदनमा हेर्नुभयो भने यही कुरा छ होइन। चाहिँ सभापतिमाथि जुन हिसाबको प्रतिशोध साधेर मुद्दा लगाएर अदालतको आडमा अहिले चाहिँ थुन्ने काम भएको छ, त्यो थुन्ने काम भनेको बन्द गरिएको हो, आवाजलाई बन्द गरिएको, परिवर्तनको आवाजलाई बन्द गरिएको। साङ्केतिक रूपमा भन्ने हो भने हामी त्यसलाई तोड्न चाहन्छौँ, त्यसलाई खुल्ला गर्न चाहन्छौँ, खुल्ला आँगनमा आवाजहरूलाई लिएर आउन चाहन्छौँ, परिवर्तनको आवाजलाई हामी खुल्ला गर्न चाहन्छौँ। साङ्केतिक रूपमा यो महत्त्वपूर्ण छ।
अब जसरी त्यो त्यहाँ एउटा बुदामा लेखिएको रहेछ यसलाई मिनी सभा जस्तो बनाउने भनेर, उता सदन अवरोध गरिरहने अनि सभा चाहिँ यहाँ ल्याएर चलाएर हुन्छ भन्ने एउटा अर्को गम्भीर प्रश्न उठ्छ नि,
हो होइन, यो संसदमा अहिले जुन भिजिट भिसा काण्डमा चाहिँ तपाईँको चाहिँ 9 अरब रुपियाँ घोटाला भएको, 10 महिनाको अवधिमा 9 अरब रुपियाँ चाहिँ भिजिट भिसा चाहिँ लिएर विदेश जाने नेपालीहरूसँग असुल गरिएको भन्ने छ। त्यो हामीले सदनमा त्यसको विरोध गरेका छौँ। त्यसको छानबिन नभएसम्म, छानबिनलाई चाहिँ स्वतन्त्र नराखेसम्म चाहिँ त्यो सभा चल्न हुँदैन भनेर हामीले विरोध गरिराखेका छौँ। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ होइन, त्यो चाहिँ तपाईँको सदनको प्रक्रियाको कुरा भए।
त्यही भएर यहाँ सभा चलाउने।
मैले अघि पनि भने सदनको पनि सीमित समयहरू हुन्छ हामीलाई उपलब्ध गराउने, त्यस्ता सीमित समयहरूमा हामीले व्यक्त गर्न नसकेका धेरै आवाजहरूलाई हामी खुल्ला आँगनबाट व्यक्त गर्छौँ। त्यहाँ सबै कुरा सदनमा कहिलेकाहीँ भन्न भ्याइँदैन, समय अभावहरू हुन्छ, पालो आउँदैन, किनभने त्यहाँ सबै दलको नेताहरूको पालो कुर्नुपर्ने हुन्छ होइन। त्यस्ता आवाजहरूलाई हामी यहाँ चाहिँ समय दिन्छौँ र त्यस्ता आवाजहरूको लागि सदनको चाहिँ सदस्य नै हुनु पर्दैन, सांसद नै हुनु पर्दैन, त्यस्तो आवाजहरू बुलन्द गरेका होइन। हामीले चाहिँ नवराज हाम्रो चाहिँ कर्णालीबाट चाहिँ
नवराज विक
नवराज विक
नवराज विक चाहिँ हिँडेर होइन होइन,
ए होइन, त्यो त अर्कैको।
नवराज केसी, नवराजजी भनौँ न, नवराजजी जो हिँडेर आउनुभयो र आफ्नो चाहिँ कुरा चाहिँ प्रधानमन्त्रीलाई सुनाउनु पाउनु भएन, त्यस्तो व्यक्तिहरूलाई पनि चाहिँ यहाँ आवाज चाहिँ सुनाउनको लागि चाहिँ यो आँगन प्रयोग गर्न सकिन्छ।
ए यो कार्यक्रमहरू, अभियानहरू, योजनाहरू सुरुवात गर्न चाहिँ नि सजिलो हुन्छ, निरन्तरता दिन कठिन हुन्छ।
यसरी हामी लिएर जान्छौँ।
यसले निरन्तरता पाउँछ?
यो यस्तो छ, यो धेरै लगानी पनि चाहिँदैन, खर्च पनि चाहिँदैन, धेरै समय पनि चाहिँदैन।
समयको लगानी चाहिन्छ।
यो समय पनि के छ भने हरेक शुक्रबार हामी त हरेक दिन खटिराखेका छौँ। हरेक शुक्रबार 4देखि 6 बजीसम्म 2 घन्टाको समय हो। हामी यो समय निकाल्छौँ, व्यवस्थापन गर्छौँ। यो चाहिँ खुल्ला आँगन कार्यक्रम निरन्तर हुन्छ, यसमा तपाईँहरू कसैले शङ्का गर्नु पर्दैन। हस्, thank you so much.